एक्सक्युज मी, कता हिँडेको? ए होइन होइन, एक्सक्युज मी, जाने हो? यता हेर्नु न, बाख्राले कसरी पारेको त देखाइदिनु।
कसरी देखाइदिन्छ पारेर पारेको।
आम्नीको भट्टी पसल
आउँदै गर के अरे।
दाइ, बाउनीको भट्टी पसल। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। ल अनि आजको न्यू डे न्यू ब्लग चाहिँ सुरु भइसक्यो। आज हामी चाहिँ बाख्रा हेर्न आएको छौँ है। गाउँभरिको बाख्रा उठाएर आयौँ, तिनजना छौँ यहाँ, यता दिदी हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ। हामी चाहिँ यत्तिकै रोड रोड चराउँदै हिँडेछ भाइ। यस्तो जङ्गलभित्र लिएर जाने त कुरो भएन, जुकाहरू डेन्जर लाग्छ, त्यही भएर चाहिँ हामी चाहिँ रोड रोड कुदाउँदैछौँ बाख्राहरूलाई। अनि यता चाहिँ मेरो प्यारी बाहुनी दिदी, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा।
नमस्ते
नमस्ते नमस्ते। यस्तो गर्मी छ, हामी छाता ओढिरहौँ।
नमस्ते। यस्तै गर्मीमा ड्युटी गर्न परेको छ।
अनि दिदीको ड्युटी त कडा छ, दिनदिनै ड्युटी गरिराख्नुहुन्छ। आज दिदीको ड्युटीमा म नि जोइन हानिरहेको छु। कति घन्टाको ड्युटी दिदी?
3 घन्टा।
3 घन्टा। आमा ल बधाई छ। गएर कति घन्टा सुत्नुहुन्छ?
2 घन्टा
सही हो।
अरे 5 घन्टा दिनको।
स्यालेरी कति हो नि?
Salary zero.
Salary zero रे। ल यस्तो गर्मी छ, अब हामी चाहिँ यस्तो बाख्राहरूलाई शीतल शीतलतिर लैजान्छौँ। बाख्राहरू चाहिँ यस्तो छ नै, यहाँ लौरो लिएर, नत्र अनि भनेकै मान्दैन नि। यति सानो सानो धरी यहाँ खान्छ चर्न। यी मुनि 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 यो अड्कियो, यो यत्रा धरी चर्न आएछन्। यी हाम्रो बाहुनी दिदी,
आइज ल ल ल।
दिदीलाई चाहिँ किन बाहुनी दिदी भनेको भनेर आज खुलाइदिनु नि त। खास गरी बाहुन त होइन है, यत्तिकै
किन हाम्रो हाँसो गरेर हाँसो मजाक
रमाइलोको लागि दिदीलाई यत्तिकै जिस्काएको बाहुनी दिदी, ठुलो दिदी भन्ने होइन, त्यस्तो नेगेटिभ चाहिँ केही पनि होइन।
हामी भुजेलै घरती नै हो, हामीले जाने लागेन मी।
लानु त हजुरले झनै झनै टल्किरह त।
कति कालो भएको घाँटी
अनि यस्तो घाम घाममा अनि दुखुरेसी अनि भइहाल्छ नि। छाता ओढ्दा धरि पसिना आएको। ओहो लड्दिने ए चर्न दिने। अनि यहाँ चाहिँ पहिला कस्तो ठुलो चौतारीहरू के के थियो है, पुरै माथिबाट हो यताबाट पुरै बगाएर यहीँ तल पुऱ्याइदिएको होइन त नि। पहिरो गएको होइन त नि दिदी?
एकदम। कति साल आउँदैन
भयो होला, टन्नै भयो,
भयो टन्नै। काकी यहाँ आएर कति साल आएर पहिरो गएको? तीज ताका हो भदौ ताका हो पहिरो गएको?
टन्नै भइसक्यो, तर टन्नै गएछ। अनि यता पनि गइरहेछ अलिकति पहिरो। अनि यहाँ माथि चाहिँ कुवा छ है पानी खाने। पहिला मान्छेहरू मतलब गाउँको सबैजना चाहिँ त्यहाँ पानी लिन आउनुहुन्थ्यो कुवाको।
होइन
अहिले त घर घरै पानी जाने भएर मान्छेहरू अब सुख सुविधा पाएपछि त्यही भएर चाहिँ कुवाको पानी लिन आउँदैनन् अहिले त।
तर हिँड्दै लाग्यो बाँदरै लाग्यो।
त्यही हो।
यता देखा नि यहाँ कति मजाले बसेको नि ती बाख्रा।
दुकुरो दुकुरो। अब हामी चाहिँ त्यो अन्टीभन्दा अलि अगाडिबाट तल लाएर छोडिदिन्छौँ, त्यहाँ चर्ने ठाउँ छ क्या। पानी पर्ने सिजन भएर पनि हो क्या, जुका अति धेरै लाउँछ क्या, नत्र चाहिँ यताभित्र हालिदिने अन्त यति धेरै मजाले चर्थे। अनि घाँसहरू पनि राम्रो थियो, त्यही भएर चाहिँ जुका लाग्छ भनेर चाहिँ हामीले चाहिँ रोड रोडमा त यसो चराउँदै चराउँदै हिँडेछौँ। कहाँसम्म पुग्छौँ थाहा छैन हामी होइन, कहाँसम्म पुग्छौँ चराउँदै चराउँदै थाहा छैन। इन्जोय गर्दै गर्नु होला है त गाइज। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ड्याङ्ग लगाएर सब्सक्राइब गर्नु होला, अनि एउटा मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु।
ओके छ। यो भन्ने को अरे? खड्काजी होइन, खड्काजी।
दिदी अब यहीँ सुत्दिनुहुन्छ अरे, यो सुत्ने ठाउँ दिदीको खाट निन्द्रा लाखा भन्नु। बाघले घिसार्ला नि फेरि यहाँ एक निन्द्रा पुऱ्याउँदा बाघले पुरै दिदी दिउँसो बाघ आउँछ कि, त्यही भएर चाहिँ म चाहिँ एउटा साइडतिर बसिरहेको छु, दिदी र आन्टी उतातिर बस्नु छ।
आइज
अनि यहाँ चाहिँ एउटा खोल्सा छ, बाघहरू त पनि पानी खान अनि यतै यतै डुल्छ क्या, त्यही भएर चाहिँ म चाहिँ यतातिर कुरिरहेको छु। उता हुनुहुन्छ दुईजना चाहिँ, आन्टी र दिदी। त्यही हो गाइज, अब हामी चाहिँ त्यस्तै 2-3 घन्टा जस्तो यहीँ बस्छौँ, चराउँछौँ अनि फर्किन्छौँ, अनि खाजा खाने बेला जस्तो हुन्छ। Let's see guys, अब के के हुन्छ त अब तपाईँहरूले देखिराख्नु भएको छ मैले के गर्दैछु भनेर चाहिँ इन्जोय गर्दै गर्नु होला भन्न चाहन्छु। असली खजाना यही हो जुका, यो त एउटा मात्रै भेटिहाल्छ त। पानी परेपछि त जुका फेरि असाध्यै लाग्छन् क्या। यी जुका देख्न सक्नुहुन्छ यता कता डाँडा छानिरहेको डाँडा, यसो खुट्टातिर त लाखाइनन् नि, बल्ल एउटा भेटियो। कहाँ गयो गन्डु? त माथि माथि गयो। अब यसलाई त म चटनी बनाउँछु नि। झर झर यहाँ आइज भोसडी। अब तिमी चटनी नबनेर के भन्छौ? यो बाख्राको के लडेर सिँगै भाँच्छेछ के, कति सानो छ, त्यही भएर यसले हेरिरह तल बाटोमा कसरी जाने भनेर। तल अरू त त्यहाँ पुगिसके, यो जान नसकेर हो क्या, हेरेर बस्यो। हेरेर बसेछ। एक्सक्युज मी, कता हिँडेको? ए होइन होइन, एक्सक्युज मी, जाने हो? कता भेट्न आएको लमक लमक गर्दै। एक्सक्युज मी, जाने हो? जाम हिँड, कहाँ पोखरा गर्दै हिँडेको त चोर, लमक लमक गर्दै भेट्न आएको। एक्सक्युज मी, जाने हो? टुनी छोड्नै मान्दैन, आउनु नि त अनि। अब त कहाँ बाँच्छ र बाबु, कहाँ जान्छौ तिमी? कत्रो जुगल टोकेको क्या, अति लाग्दो रहेछ नि यार। एक्सक्युज मी, जाने हो? कति आनन्दले बसेको अझ। यो तपाईँले देख्न सक्नुहुन्छ नि, यो खनेको छ नि, यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ भिरमौरीको मह चाहिँ, महको चाका चाहिँ निकालेर लिएर गएछन्। यस्तो खनेर, खनेर भन्दा पनि यो रुख काटेर है, यस्तो यस्तो भित्र पो बनाएर रहेछ मौरीले यत्रो मह, कसले पो उडाएछ कडा तरिकाले। अनि यस्तो यो जङ्गली मह चाहिँ यस्तो बवाल हुन्छ नि है, किनभने चाहिँ अनि मौरीहरूले चाहिँ मह बनाउनको लागि चाहिँ रसहरू चाहिँ पुरा जङ्गली उस हुन्छ नि, फुलहरूको चाहिँ त्यस्तोको चाहिँ रसहरू लिएर आएर चाहिँ बनाएको हुन्छ। त्यो चाहिँ अति लाग्छ कि झ्याप बनाउँछ अरे कि, म्याड हनी हुन्छ नि त्यस्तै टाइपको हुन्छ अरे कि। त्यही भएर चाहिँ मान्छेले यहाँको नि उडाएर लिएर गइदिइसकेछन्। मान्छेलाई थकै लाग्यो बाख्रा हेर्दा हेर्दा लहर्दा लहर्दा, त्यही भएर यहाँ थाकेर बस्नुभएको छ आन्टी र दिदी। ल आन्टी,
उहाँ बाख्रा गइसक्यो बाघ।
आन्टी त अब रेडी हुनुहुन्छ
बाह्र थाकेर बसेछ।
बाख्रा गोठाला भनौँ न अब।
हामी थाकेर बस्यौँ।
हामी थाकेर बसेछौँ। यता आन्टी हुनुहुन्छ। ल आन्टीलाई पनि एकदम स्वागत छ, एकदम धेरै स्वागत छ। हेलो भनिदिनु,
हेलो हेलो,
के बोलिदिनु न हाम्रो भ्युवर्सहरूलाई।
के भने बाख्रा हेर्न आएको, थकै लाग्यो, बाख्रा दुकुरे
के बाख्रा त भन्नै पर्दैन, दुकुरिया दुकुरी यता लैजाँदा उता, उता लैजाँदा यता। ल मिलनहरूले नि उताबाट हेर्छन्, ल मिलनहरूलाई नि के भन्नु न
चर्न। मिलनहरूलाई पनि धन्यवाद,
सबैजना। ल
सबैजनालाई।
ल बाई बाई गरिदिनु नि त। बाख्राले यहाँ कुदाएको कुदाइ गरिरहन्, त्यही भएर हामी चाहिँ यसो झाडीतिर हुल्देर अनि हामी चाहिँ एकछिन यहाँ हावा खाँदैछौँ है। मस्तको हावा लागिरहेको छ। अहिले त त्यस्तै 1 बज्नु लागिसक्यो। अब यसो 1-1.5 घन्टा चाहिँ चराएर चाहिँ हामी चाहिँ घर जान्छौँ है।
Excuse me जाने हो, एक्सक्युज मी जाने हो कहाँ पोखरा जाउँ हिँड कहाँ पोखरा।
ऊ औँसीले खान जा अरे, उहाँ छ अरे। नाइ बरु खान्न, काँडाले कोपर्छ। ए कति रातै वानी त घाँटी
यता हेर्नु न बाख्राले कसरी पारेको थियो देखाइदिनु।
कसरी देखाइदिन्छ पारेर बाँधेको।
कहाँ हरियो भला बल पऱ्यो कति बेसी काँचे हुन्।
रुगा लाख है।
बिहान काकाले झुम्राले बोकिदिनु थियो नाका।
अब स्कुल छुट्टी भयो, अब घर जाने बेला भयो, लाइन लागिसक्यो।
हिँड खुजुरी,
खुजुरी खुजुरी कि ठुल दिदी,
उठ्यो
खुजुरी कि ठुल दिदी। टुकुर टुकुर।
निस्क्यो
यी दुईजना यी क्लास 1 का होइन नर्सरीका स्टुडेन्टहरू
निस्कि।
दिदी, नर्सरीका स्टुडेन्टहरू हेर्नु लास्ट टाइम हिँडेछन् यी ब्याचलर पढ्नेहरू। हिँड दुकुरो, अब घर आउने बेला भयो, कस्तो दुकुर छ नि सब। हिँड हिँड एकछिनमा हेर्नु त्यो ओह्रालो आएपछि अब यहाँ कस्तो दुकुर छ नि सब, रोकेर पनि रोकिन सकिन्न। ल अब दुकुने बेला बेला हुन् ल, अब कुद्छन् यी कुद्न सुरु भइसके। आन्टी अगाडि भएर नत्र कहाँ पुगिसक्थे, आन्टीले रोक्नु भयो र त्यहाँ नत्र। डल्लै आइज आइज नि दुकुर। यी दुकुर्न सुरु भइसक्यो। यी आफ्नो आफ्नो कसरी छुट्टिन्छन्। आम्नीको भट्टी पसल
आउँदै गर के अरे
जडिया दाइ, आम्नीको भट्टी पसल।
आउँदै गर सोल्टी दिउवान।
कुन सोल्टी लाग्यो दिदी?
थापाली रेस्टुरेन्ट।
के अरे के अरे फेरि फेरि कडा दिनुभयो त दिदीले त यार, के भन्नुभयो? चाइनिज नेम हो क्या?
थापाली रेस्टुरेन्ट।
थपाली हो, थपाली थपाली त नि
थपाली के थपाली के भन्ने त भुजेलले मिल्दैन, घरतिर मिल्दैन। थपाली
थकाली पनि होइन, थपाली रे, बुझेँ।
थपाली के थपाली, थपाली रेस्टुरेन्ट। एन्ड यहाँ परोठा खाना मान्छे थपाली रेस्टुरेन्टले सम्झिनु होला।
भर्खरै उठेको त्यही भएर यहाँ कस्तो भएको छ यार, मुख नि दुखाइन, मस्त सुत्यो होइन 2-3 घन्टा। अनि अहिले चाहिँ यस्तो पानी पर्न लागिसकेको छ। बिहान त टाउको फुटाल्ने काम थियो बिहान दिउँसो, अहिले त अब पानी अब बगाउने पानी आउँछ। अनि त्यस्तै छ अहिले चाहिँ मौसम चाहिँ हल्का हल्का चिसो चिसो क्लियर नै छ होइन। अहिले अहिले जति अँध्यारो अँध्यारो हुँदै जान्छ त्यति पानी पर्छ होइन दिदी। आज दिदीले ड्युटी कडा गरेर आउनुभयो, अर्को ड्युटी गर्दै हुनुहुन्छ है त। यसलाई पो चिल छ, बिस्तारै आएर मस्त पाराले सुतिरह। ओए ओए सुरिला सुरिला, ओए यता हेर्न, ओए ला सुरिला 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 सुरिला, ओए यता हेर्न। तर्सिन्न त सोल्टी त आफ्नो ऐना हेरेर चिल सोल्टीलाई।
तर्सिनु भएको आन्टी। सो गाइस, अब हामी चाहिँ यहाँ यसो आजको डिनर बनाउँदैछौँ है। आज भात नखाने र परोठा खाने रे।
थपाली रेस्टुरेन्टमा
यता आन्टी, यता दिदी, दिदीले यता धस्काउँदै हुनुहुन्छ, दिदीले यता धस्काउँदै हुनुहुन्छ, आन्टीले हेल्प गर्दै हुनुहुन्छ।
भिनाजु के नहालेको
अहिले चाहिँ यति भन्यो। यता किमा भइहाल्यो, यता घिउ, अनि यता आगोमा परोठा।
ताल के हाल्ने आगोमा परौठा।
अनि यहाँभन्दा के चाहियो त? थपाली
रेस्टुरेन्ट
योमा यो कपाल यो त भाइले 50 फेर फोटो खिच्छ।
दामी खा त कपाल के भएर।
सबैले पैसा हाल्छन् होइन, गुन्द्रुक बनाउँ न होइन, किसिम होइन।
अनि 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 नेचुरल झन् पसिना देख्न सक्नुहुन्छ यस्तो भयो। परोठा लो।
थपाली रेस्टुरेन्टमा आउनु होला भन्। थपाली हाम्रो नयाँ रेस्टुरेन्ट खुलेको छ आजदेखि त।
स्वागत गर्नु न हजुरले, हजुर होस्
परौठा खान इच्छुकहरूलाई हामीलाई सम्पर्क गर्नुहोला।
Phone number
phone number त दिन्न। कहाँ भन्नुहुन्छ भने पुतली बजार नगरपालिका वडा नम्बर 14 सकुन
वडा नम्बर 14 कि
थपाली रेस्टुरेन्ट।
साउनी थकाली होइन थपाली रे, बुझे के थपाली त नि के थपाली।
थपाली के थपाली अनि
थपाली कसरी रहन गयो ल बुझाइदिनु न त।
किनकि हामीले यस्तो होटेलहरूमा रोटी गाउँघरमै होटेल खोलेको भएर थपाली रेस्टुरेन्ट।
कहाँ हो भनेर मेसेज पठाउँछ।
लोकेसन दिइसक्नु भयो त।
बालक बुहारी लाउनु पर्यो।
स्याङ्जा सतम पुतली बजार नगरपालिका वडा नम्बर 14 हाम्रो लोकेसन रहेको छ।
आन्टीले फेरि अङ्कललाई साह्रै माया गर्नुहुन्छ। कता
थप जानकारीका लागि अर्को भिडियोमा भन्दाखेरि
त्यति बेलासम्म त हगेर नि फालिसक्नुहुन्छ। ल दिदीले भ्याउनु लगाइसक्नु भयो त। यसलाई नि एकलट फर्काइदिउँ होइन। घिउमा चर्याप्प घिउ बे चर्याप्प तेलमा यसरी
डल्लै त गऱ्यो।
अन्डा जस्तो देखिरह।
मेरो अनुहार कति गयो,
एउटा एउटा गरी खाउन, यता हेर न बाउनी दिदी, एउटा एउटा गरी खाउन, कत्रो खानु दाँत यहीँ गरिदिनु न।
दाँत यत्रा
सन्चै हुनुहुन्छ बाउनी दिदी।
के भन्ने पाएको खबर नि त के भन्ने उहाँ।
ल परोठा कसरी बनाउनु भयो नि यता देखाइदिनु न, ए सुनाइदिनु, देखाइदिनु भन्दा नि आँखा मिच्नु भयो क्या त्यो किमाले,
आलु सुन्ने, प्याज काट्ने, खुर्सानी काट्ने, पिठो मुछ्ने, डल्लो पार्ने, फेरि बेल्ने, किमा हाल्ने, अनि डल्लो पार्ने, अनि बेल्ने, अनि पकाउने,
खानै बिर्सिनु भयो नि।
अनि कपलक्क पार्ने।
दराम दराम गरेको खै त नि अनि हजुरले।
क्यारे यही आउँछ नि हरियो।
ए कस्तो कस्तो बल टाइमिङमा अनि काँक्रो सकेपछि बल्ल कराम कराम रे।
अहिले बिर्सिएछ नि भन्छ।
उति छ।
सो गाइज आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope सबैजनालाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog. Bye guys.